अघि एउटा कुरा भनिहाल्नुभयो है, वीर मसानसँग मसँग डराउँछ भन्ने हुन्छ है, खुदै डराउँछ।
डराउँछ मसँग, किन? त्यस्तो ज्ञानहरू हुन्छ कि मन्त्रहरू हुन्छ।
अह हो
त्यो अब भन्यो भने हावादारी भन्छ नि अहिले,
हो।
होइन?
कस्तो खालको बाजे छ वीर मसानी भन्ने भन्छ नि।
अब यो रुखपात भन्ने, यो रुखपात भनेको हाम्रो मनुष्यको लागि बनेको हुन्छ।
हो हो होइन,
त्यस्तो छ, थुप्रै गुण छ।
थुप्रै हुन्छ अरू भयो।
अब यो के अरे त्यो लेखेको अनुसार अनि महादेवको आँसु झरेको त्यो उम्रेको भनेपछि कुरै सकेन
भनेपछि यो दाना महादेवको आँसु हो।
त्यो। अनि त्यस कारणले महादेवै सम्झौँ न, त्यस कारणले भूत प्रेत लाग्ने कुरो त आउँदै आएन।
आउँदैन।
दाना विषयमा दाना संसारमा सबैभन्दा राम्रो धरान विजयपुरदेखि भोजपुरको भनेर लेखेको छ त्यो किताबमा। अब दिल्लीको मान्छेले धरानको विजयपुर र भोजपुरको दाना राम्रो भनेर लेखिएको छ भने अब यो मूल यो के अरे दाना त मैले भनिसकेँ।
ए भोजपुर लेखिएको छ। हजुर हजुर।
महादेवको आँखा आँसु झरेको उम्र्यो भनेपछि कुरै सके, यहाँ देवता नहुने त कुरै भएन।
अब तपाईँले चाहिँ त्यो सर्पले टोकेको व्यक्तिलाई निको पनि पार्नु भएको छ नि होइन?
पारेको पारिन्छ पनि।
हजुर, पारिन्छ पनि।
तिनमुखे दाना
यो बिक्छ बाजे?
यो सानो कति दब्छ के हो, पानी रहेछ दलदल,
त यो पानी कहाँबाट आएछ बाजे?
भित्री पानी लुकेको रहेछ नि त यहाँ।
त्यो भाइरल बाजे नि, अनि बोजू पनि हुनुहुन्छ, तपाईँ जस्तै हुनुहुन्छ ल, काटी कुटी दुरुस्तै ल ल।
यो इनगेटको जोरधारा,
हो हो, इनगेटको जोडधारा जति पनि यो बनाउनु भएको छ है। र दर्शक महानुभावहरू, यति बेला यो निकै सुन्दरताले छाएको है, यति
किन्ने रहेछ भन्ने चाहिँ मैले अनुमान पाएको छु। 4 दिनमा मैले सक्दाखेरि साथीहरूले 3 दिनमा सक्दा उहाँहरूको दुईजनाहरू 6 दिन हुन्छ, मैले चाहिँ 4 दिनमा सक्नु पाएँ।
त्यो भएर बाजे यो के धारा बनिएछ नि बाजे यहाँनिर होइन?
यहाँ जोरधारा,
अह ल,
यो इनगेटको जोरधारा
हो हो, इनगेटको जोडधारा।
तर एउटा मात्रै लगायो
यो दुईटा भए चाहिँ राम्रो हुन्थ्यो बाजे।
जोरधारा। अब बिहा गरिदिनु परेन, यो न एउटा मात्रै निकाल्यो।
एउटा भयो भने चाहिँ बिजोडी भयो। ए
जोरधारा मुनि जोर गाजरी, यस्तो व्यवहार यस्तो मुन्धुम आउँछ।
ए
जोरधारा मुनि जोर गाजरी
अनि
भन्नुभयो हजुर, सोलक्षण मुखै उघारी भनेर भन्छ, यस्तो भन्छ।
अह ए
जोर हमेसा जोर हुनु पर्यो के, बिजोडा यो त भएन।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो श्रमदान चौतारीमा चाहिँ यसरी यो श्रमदानबाट यो चौतारी बन्दैछ र यो श्रमदान चौतारीमा चाहिँ यहाँ सुरुमा यसरी गमला प्लस यहाँ चाहिँ वरिपरि माथि हरियो चौर हुन्छ र यसरी यहाँ फुलहरू रोपिन्छ र यो जति पनि यो बनाउनु भएको छ है। र दर्शक महानुभावहरू, यति बेला यो निकै सुन्दरताले छाएको है, यति राम्रो श्रमदान चौतारी बन्दैछ। यहाँ चाहिँ श्रमदाताहरू आएर मजाले घुम्ने बस्ने। अनि आज श्रम संस्कृति पार्क भनेको के हो यसको झल्को देखाउनको लागि एउटा श्रमदान चौतारा बन्दैछ दर्शक महानुभावहरू यहाँनिर। र यो श्रमदान चौताराभित्र के के बन्छ भन्ने विषयमा आज म यहाँहरूसँग केही जानकारी दिने नै छु। दर्शक महानुभावहरू, यहाँ अघि नै एउटा सुरुवातमै देखिहाल्नुभयो, पहिला त गमला मात्रै थियो र त्यो गमला पनि यो यहाँहरूले अहिले प्राय यो गमलाको प्रत्येक गमलाको 30,000 डोनेट गर्नुभएको थियो होला। तर अहिले यो 30,000मा बन्दैन, किनकि अलिकति यसको प्राइस बढेको छ र अहिले यो सायद यो गमला राख्नको लागि ठाउँ पनि छैन होला। अब प्राय प्राय टाइट टाइट भएको होला, दुई चारवटा कतै छ कि भन्ने कुरा चाहिँ रोजन सरको आएको छ र अहिले यसको लागि पनि स्थगित छ र अहिले धमाधम बन्ने कार्य भइरहेछ। र अर्को कुरा चौतारा चाहिँ यताकता छ भन्ने सुनिएको छ र चौतारा र गमला कसै यहाँहरूले पनि इमर्जेन्सी मेरो चाहियो भन्यो भने 4-5वटा ठाउँ छ भन्दै हुनुहुन्थ्यो र यो पनि तपाईँहरूले डोनर गर्न सक्नुहुन्छ। दाताज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु। र यति बेला यो श्रमदान चौतारामा बनिरहेको गमला है, यति धेरै गमला छ है। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, परिवर्तन हुँदै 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 गइरहेछ। यो सम्पूर्ण दाताहरूले दिनुभएको यो गमलाको लागि सम्पूर्ण दाताहरूले चाहिँ यो प्रत्येक गमलाको लागि 30-30 हजार दिनुभएको छ गमलाको मात्रै। र मैले गमलाको मात्रै भन्न चाहेँ। यति बेला यो गमला यसरी बन्दैछ दर्शक महानुभावहरू। पहिला सबैभन्दा पहिला ड्रम रहेछ, ड्रममा यसरी पाइप माथिबाट ल्याइन्छ। यो पाइपमा चाहिँ प्रत्येक गमलामा पाइप जोडेपछि इन आउट इन आउट हुन्छ यो पानी। यो एउटा आयो, अर्को गयो र फेरि यहाँ जमेको फ्याँकिन्छ। यो तिनवटा पाइप यहाँनिर छ, यहाँनिर यसरी देख्न सक्नुहुन्छ यो। र प्रत्येक गमला यसरी बन्नको लागि यहाँ स्टार्टको फेद जग बसाइसकिएको छ, बसाइसक्नु भएको छ। र दर्शक महानुभावहरू, यति बेला यो अब बन्दै आउनुपर्ने 9-10वटा गमला अब बनाउनु बाँकी छ यो श्रमदान चौतारामा, अरू बन्दैछ। र दर्शक महानुभावहरू, यति बेला यो गमला के मजाले यसरी बिहानै आएर बिहालो तरिकाले ट्याक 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 गरेर बनाउनुपर्छ। उहाँ चाहिँ बिहानै आउनुहुन्छ, बिचरा सुन कमाएको सुनारीले जस्तो है, ट्याक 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 गर्नुहुन्छ। नमस्कार है दाइ, गुड मर्निङ।
नमस्कार।
श्री हजुर त बिहानै आएर टक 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 गर्नुहुन्छ है। यो ढुङ्गालाई है, त्यसै त खोलाको ढुङ्गा है, गाडा र गोर्चो छ, चुच्चो र चाचो होइन। अब यसलाई मिलाउँदा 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 मिलाइसकेपछि अनि काटिसकेपछि भरे लाउनुहुन्छ हो कि कसो गर्नुहुन्छ?
हजुर, यो मिलायो काटी यसलाई मिलाइसकेपछि अनि भरे लाउनु साह्रै छिटो हुन्छ, मिलाइराख्नु चाहिँ गाह्रो।
हजुर,
ढुङ्गा काट्नु
यसो गऱ्यो भने त झन्डै एक दिनमा एकजनाले दुईजनाले सक्दैन, एकजना ढुङ्गा काट्ने एकजनाले चाहिँ लाउने भयो भने अलिक सक्दैन है।
अलिक सक्दैन। हजुर, सर राम्रो ढुङ्गा परेर अनि बनाइदिने मान्छे हुनु भने त 2 दिनमा त एकैजनाले पनि सक्ने रहेछ। अनि
यो तपाईँले यो ढुङ्गा मिलाइरहँदा ठ्याक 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 मिलाइराख्नुभएको छ नि,
हजुर हजुर, अब यो लाउनु तपाईँको 5 मिनट पनि लाग्दैन मिलाइराख्नु।
लाग्दैन?
अब मिलाउनु चाहिँ तपाईँको थुप्रो समय लाग्छ।
हो हो।
अनि त्यो भएकोले अब यो मैले एक बिहानमा लगाएको
ए, एक बिहानमा त्यति लाउनु भएको थियो।
अब हजुर, एक बिहानमा अब दिनभरिमा लाउनु भने यति यति पुगिहाल्थ्यो, अनि भोलिपल्ट त सिद्धिन्थ्यो।
पुग्छ।
अब तपाईँको ढुङ्गा बनाउनु धेरै समय लाग्छ।
समय लाग्छ है।
हजुर, त्यो भएकोले अनि धेरै ढिलो काम चाहिँ हुन्छ। तर खासै म ढिलो जस्तो त लाग्दैन मलाई पनि, किनभने उहाँहरू दुईजना साथीहरू हुनुहुन्छ।
हजुर।
अनि मेरो चाहिँ आँट कस्तो हुन्छ भने उहाँहरू दुईजना भए पनि म एक्लै चाहिँ उहाँहरू सँगसँगै लाउँछु भन्ने चाहिँ मेरो आँट छ अझै पनि।
ए भनेपछि दुईजनाले जति तपाईँ एक्लैले काम गरिदिनुहुन्छ।
म गर्छु जस्तो लाग्छ मलाई।
ए गर्छु जस्तो है, जे भए पनि गर्छु भनेर होप राखेपछि हुन्छ होइन?
हजुर। हुन्छ, हजुर, म गरिराखेको छु अहिलेसम्म।
गरिरह अँ अँ
अनि मेरो अलिक साथी चाहिँ अलिक कमजोर भएको कारणले उनको पनि अलिकति रह्यो, नभए हिजै सिद्धिन्थ्यो।
अँ ए ए ए ए
मपट्टिको सिद्ध्यायो, साथीपट्टिको अलिकति छ बाँकी।
ए ए भनेपछि उहाँको हात अलिक छिटो चल्छ, ए तपाईँको चाहिँ होइन?
अनि मैले भनेको ढिलो र छिटो हुन्छ त्यो भएर।
ढिलो र छिटो हुन्छ होइन?
हजुर। अनि मैले भनेको के यो सकिदिउँ त भनेको, म आफै गर्छु छोडिदिनुहोस् भन्नु भाइले।
ठिक छ। ए
अनि मेरो पाला, अनि लु त उसले गरोस् भनेर छोडिदिएको उताबाट।
ए
अनि आज
अब उहाँले त्यो सक्दाखेरि तपाईँले यता आधी पुर्याइहाल्नुहुन्छ।
आधी पुऱ्याइहाल्छ। हजुर,
ए ठिक छ ठिक छ। अनि यसरी यो अब यस्तो गमला जिन्दगीमा तपाईँले पहिलोचोटि बनाउँदै हुनुहुन्छ कि पहिला पनि बनाउनु भयो?
हजुर, होइन, पहिले बनाएको थिइनँ मैले चाहिँ, पहिलोचोटि नै हो।
पहिलोचोटि।
हजुर, पहिलोचोटिमा हात बसेको पनि थिएन, अस्ति अस्ति त अब गाह्रो गाह्रो पनि भयो।
हजुर। हो हो।
अनि प्रेसर पनि अलिकति तातियो, यो अलिक दिमागको काम पनि हो।
अँ अँ
अनि ऊ त्यो पराको गमला ऊ त्यो पराको लाउँदाखेरि ऊ त्यो पल त्यो ऊ त्यो डढम डढेकोदेखि उता पर्खिरहेको त्यो मासतिरको त्यो लाउँदाखेरि साह्रै दिमाग तातियो।
अँ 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 अँ
अनि जति लाएँ त्यहीँ देख्छु, जति लाएँ त्यहीँ तलको तलै देख्छु, कहिले उँभो बढ्दैन।
अँ अँ
अनि जति लाउँछु अनि अति भएपछि चाहिँ अनि रोजन सरले पनि भन्नुभयो साह्रै गमला मिलेन, थिचिएको देखियो भन्नुभयो। त्यहाँदेखि फेरि उहाँहरू दुईजनाले उहाँको भाइ र उहाँको जेठोलाई पनि लाउनु भएर मलाई चाहिँ त्यो तल लानुभयो।
अँ
अनि अब मेरो काम अब गमला लगाएको पनि थिइनँ मैले। अब त्यो बहिनी युट्युबवाला बहिनी पनि आउनुभएको थियो।
अँ
अनि मैले भने म चाहिँ पहिलोचोटि लगाएको पनि थिइनँ, अनि मलाई धेरै गाह्रो पनि भएको थियो, ठिकै पनि भयो, साथीहरूले लाउने भयो भने। अनि त्यहाँदेखि मैले छोडिदिएँ। अनि म अर्कोतिर लागेको फेरि अनि पछि फेरि गमलामै जानु भनेर रोजन सरले भन्नुभएपछि अनि आएपछि चाहिँ अहिले चाहिँ जो हात धेरै बसेको छ भनौँ न यत्तिको।
हात बस्यो। हात बसिसकेपछि जो झन् छिटो गर्ने मौका पाउनुभयो होइन?
हजुर हजुर, पहिलेको भन्दा धेरै छिटो छिटो हुँदैछ।
धेरै छिटो नै।
अब
लगभग तपाईँले यो एउटा गमला 2 दिनमा सक्नुहुन्छ?
एउटा गमला म 4 दिनमा चाहिँ सिद्ध्याउँछु एक्लैले।
ए एक्लैले 4 दिनमा सिद्ध्याउनुहुन्छ है?
हजुर, 4 दिनमा सिद्ध्याउँछु। 4 दिनमा चाहिँ सिद्ध्याउने कोसिस छ, अझै पनि गर्छु।
ए गर्नुहुन्छ।
हजुर।
भनेपछि यसरी ढुङ्गा काटेर रास लाउने अनि त्यहाँदेखि ठ्याङ्की ठ्याङ लाउने भने त झन्डै अब एक दिनमा 2 दिनमा त सक्नुपर्ने जस्तो लाग्छ, तर ढुङ्गा भेटिँदैन कि?
डुङ्गा हतपत तपाईँको यो राम्रो ढुङ्गा छैन।
अँ
अब यसरी हान्दाखेरि बिचमा फुटेको भए कति राम्रो हुन्थ्यो, यस्तो भयो। यो अब यो ढुङ्गाले चाहिँ तपाईँको धेरै समस्या, ढुङ्गा काट्नु नै धेरै समस्या लाग्छ, त्यो भएकोले अनि ढिलो हुन्छ।
अँ अँ समस्या हो।
नभए त ढुङ्गा भनेको ठाउँमा ठ्याक ठ्याक काट्यो फुट्यो भने चाहिँ तपाईँको 2 दिनमा होइन 3 दिन जति चाहिँ लाग्छ।
अँ अँ
किनभने यहाँ माथि टपमा पुऱ्याएपछि मिलाउनु धेरै समय लाग्छ।
हो।
टपमा चाहिँ अब कोही त यत्रै लाग्छ पातलो, कोही ठाउँ चाहिँ अलिक मोटा लाग्छ, अनि त्यो चाहिँ अलिक नै रहेछ भन्ने चाहिँ मैले अनुमान पाएको छु।
ए ह
4 दिनमा मैले सक्दाखेरि साथीहरू 3 दिनमा सक्दा उहाँहरूको दुईजनाहरू 6 दिन हुन्छ, मैले चाहिँ 4 दिनमा सक्नु पाएँ। अझ रोजन सरलाई सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चाहना। तर अब हुन त अब काम मेरो चाहिँ काम गरेँ फेरि म बसिराख्दिनँ, आएपछि नस्टपै हो मेरो काम।
हो, हजुर, गरेको गरेकै।
हजुर, त्यो अनि कति चाहिँ कति प्राय मिस्त्रीहरूले ठग्छ, कतिले चाहिँ अब काम गर्नुलाई ठग्छ, आखिरी छैन नै उनीहरू नभएको बेला यता डुल्छु उता डुल्छु भन्छ।
अँ अँ
तर भन्नेहरू छ, धेरै पनि छ, मैले साइडमा पनि धेरै भेटाएको।
अँ अँ
तर पनि मेरो बानी चाहिँ कस्तो छ भने काम गरेपछि गर्ने हो, फेरि गर्दै नगर्ने, गरेपछि नस्टपै काम गर्ने बिस्तारै।
अँ हो। अनि अब ठग्दा त अब यस्तो हुन्छ नि होइन, मन पनि मान्दैन।
हजुर हजुर,
अर्को कुरो अब ऊ आउँदाखेरि के काम देखाउने त हो है?
त्यो पनि हो हुनु चाहिँ। तर मिस्त्रीहरूको चाहिँ टेक्निक धेरै किसिमको हुन्छ।
ओहो।
मैले पनि धेरै ठाउँ मिस्त्री गरेर हिँडेँ, बिल्डिङ कन्स्ट्रक्सनमा पनि म काम गर्छु।
अँ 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 हजुर।
अनि पाएँ भने बिल्डिङ कन्स्ट्रक्सनको साइटै लिएर म काम गर्न सक्छु अनि गर्छु पनि।
हजुर।
अनि त्यो हुनाले कति मिस्त्री चाहिँ हल्लिएर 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 अनि अर्काले गर्दै गरेको काम पनि यो मैले गरेँ, यति मैले गरेँ, अनि अर्कोले के यति गर भन भने त्यसले चाहिँ आज गरेकै छैन त्यो डुली हिँड्दैछ भन्ने साथीहरू पनि पाएको छु मैले धेरै।
ए
त्यस्तोहरू पनि हुन्छ।
है।
तर त्यसमा अब झगडा गर्ने कुरा भएन, बरु म चुपै लाग्नु फाइदा हुन्छ। अनि म प्रायः जस्तो बोल्दिनँ पनि, म अन्त काम गरेर अब यो गमला मात्रै नभएर मैले अरू ठाउँ काम गरेर यहाँ गमला लाउन आएँ भने पनि अस्ति रोजन सरको मिसेस र रोजन सरले उ त्यो मेरो गमला लाउँदाखेरि आज दिनभरि पनि यति नै लगाएको भन्दै पनि भन्नुभयो, तर पनि मैले बोलिनँ। म चाहिँ त्यति बेला तल काम सकेर आएको थिएँ, अनि त्यस्तो पनि भन्नुभयो। तर म त्यसरी मैले यता गरेँ उता गरेँ भनेर म सुनाइराख्दिनँ, म चाहिँ मेरो चाहिँ बानी हजुर।
सुनेर
अब किनभने अरूले देखिराखेको हुन्छ काम गरेको, अनि उसले कति गर्छ भन्ने क्षमता चाहिँ उहाँहरूको हेर्दाइमा हुनुपर्छ भन्छु म चाहिँ है। अनि कस्तो भनेदेखि उहाँले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामी सबैले चाहिँ जान्नुपर्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने काम गर्दाखेरि तपाईँको एकदम त्यो अर्कालाई ठग्ने अनि अर्कालाई पेल्ने अनि अर्कालाई बिराउने होइन। म चाहिँ साथीले जे जे भन्यो त्यही मान्ने, अनि मलाई त्यो त जान्ने म नजान्ने भन्ने होइन, जसले जान्दछ उसले सिकाउने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
अनि म चाहिँ कति कुरामा अब जानेको कुरा पनि अरूलाई सोधेर गर्ने गर्छु, किनभने अब सल्लाहमा गरेको राम्रो हुन्छ, अनि आफ्नो खुसीले गरेको अब मिलेन भने अब मलाई सोधेन जान्ने ऊ आफै हो भन्यो भने त्यहाँ पनि गाह्रो हुन्छ। त्यो भएकोले हामी सल्लाहमा काम गर्छौँ।
हस् त दाइ, नमस्कार है त। तपाईँलाई भुल्याएँ फेरि माफ गर्नु होला।
होइन, भुल्याउनु भएको छैन, म काम गरिरहेको छु।
ल ल, तपाईँले त चिटिकै बनाउनु भएछ त। यहाँनिर हेर्नुहोस् त। ओहो, ल ल, हाम्रो तपाईँ जस्तै मान्छे हो नि। के पो उहाँको नाम त? ठ्याक्कै त्यस्तै देखिन्छ है। म त झुक्केको झुक्केकै, खालि तपाईँसँग झुक्केको झुक्केकै होइन। त्यो भाइरल बाजे नि, अनि बोजू पनि हुनुहुन्छ, तपाईँ जस्तै हुनुहुन्छ। ल काटी कुटी दुरुस्तै। ल बाजे, ल बाजे, यो त फुटबलको राउन्ड जत्रै भएछ त।
अब सक्यो त डोजरको।
हजुर।
अब यहाँ मान्छेको कला आयो। अब कता कता के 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 बनाउने, अब त्यो डिपिआर अनुसार अब बनाउनुको लागि चाहियो सामान,
हजुर,
के भन्छ मेटेरियल भन्छ होइन,
मेट्रो।
मेटेरियल चाहियो
हजुर,
कसरी। तर अलिक पछि दब्छ के हो, पानी रहेछ दलदल,
त यो पानी कहाँबाट आएछ बाजे?
भित्री पानी लुकेको रहेछ नि त यहाँ,
होइन बाजे, यो पाइपबाट आएको कि कताबाट आएको?
होइन उम्रेको नि, अब यहाँ हेरौँ न उम्रेको, त्यसले गर्दा पछि त दब्छ कि क्या हो होइन, दब्ला जस्तो छ।
उम्रेको हो? ए
यो त के अरे रोलरले पेल्नु पर्थ्यो। यो अब के इन्जिनियरले पास गर्नु पऱ्यो नि, इन्जिनियर। यो बालुवा माटो छ,
सोल टेस्ट गरेको होइन र बाजे? हो नि यहाँ सोल टेस्ट गरेको होइन र?
टेस्ट गरेको होला। तर यहाँ पानी छ, पानी मैले यहीँ उम्रेको जस्तो लाग्छ, त्यसले गर्दा त यहाँ त पछि दबिन्छ नि,
अनि हजुर, त यो पानी उम्रिएको हो। हजुर हजुर।
बुझ्नुभयो।
नालाको हो कि उम्रेको हो त बाजे यो?
यो त उम्रेको हुनुपर्छ भन्दाखेरि त्यो नाला पनि ल्याएको छ,
निकै ठुलै पो रहेछ, पानी पानी रहेछ।
त्यस्तै छ।
अन्त
नेपालमा त यो दबिएको माथिको पानी उम्रिन्छ जस्तो लाग्छ।
उम्रेको हो कि न यहीँनिर?
यसले भन्छ उम्रेको, यो उम्रे फुटेको पाइप कैचोटि त यस्तो फुट्दैन, क्लिन पर्ने फुटेको भदौमा खोइ त यो पाक्नु भुलेको।
अम्बक फलेछ बाजे लट्टै।
अन्त त फल्यो नि, पाक्दैन त त्यो भदौमा पाक्नु पर्ने हो
बाँदरले अस्ति खाइसक्नु भयो त।
पाकेको। यहाँको दाना चाहिँ कसले लान्छ? मसिनो फालेको
यो दानाको बोट भुइँभरि छ बाजे।
मसिनो छ। तिन मुखे दाना
यो बिक्छ बाजे?
यो सानो, यो सानो बिक्दैन, पाँच मुखे तिन मुखे बिक्छ।
ए हजुरले नि यहाँ लाउनु भएको छ, कति मुखे यो चाहिँ?
मेरो थुप्रै छ, मेरो तिन मुखे छ, दुई मुखे छ, चार मुखे छ, सात मुखेसम्म छ मसँग। यो त माला उनेकै हो क्या हो, सात मुखेसम्म छ मसँग।
कति मुखे चाहिँ बिक्छ बाजे यो?
खोइ पहिले त एक मुखे भन्थ्यो, दुई मुखे भन्थ्यो, अहिले त 21-22 मुखे भन्छ।
21-22 मुखे बिक्छ है मामा? ए बाजे
यो कसले यो पद यस्तो गर्यो?
कति मुखे बाजे यो चाहिँ?
यो त पाँच मुखे हो।
ए यो चाहिँ केजीको हिसाबमा बिक्छ नि बाजे?
बिक्छ। यो दबाई हो एक्चुअली।
दबाई?
यो उसको बोट भएको दानाको बोटको 10 गजभित्र पनि मरियो भने हामी गति पुग्छौँ। कोही संस्कारै नगाए पनि हामी डाइरेक्ट शिवलोक जाने।
ए मऱ्यो भने?
त्यसै कारणले लगाएको दाना। दाना लगाएर मऱ्यो भने कसैले संस्कार गर्नु परेन, त्यो डाइरेक्ट जान्छ स्वर्गीय लोकमा।
ए आफै शिवलोक।
त्यस्तो छ दानाको, त्यति साह्रो छ। अब यो दबाई पनि हो,
भनेपछि अब धर्म कर्म के गर्नु त, दानै लाएर मरौँ न त होइन बाजे?
त्यही हो। त्यही कारणले दाना मान्छेले ज्यादा लगाएको कारण हो।
हो, हजुरले त्यही भएर लाउनु भएको होला यो दाना।
हामी मरिगयो भने कहीँ आपत होला, विपद मर्ला, तर त्यो स्वर्गीय डाइरेक्ट सिधै जान्छ भन्ने चाहिँ उद्देश्य लेखिएको छ। मैले त किताब पढेको, मैले पढेको, मसँग एउटा किताब छ, एउटा केटाले लग्यो, वापस दिएन।
ए लिखितै छ। अस्ति त्यो बाजेले नि एकचोटि म सापको दबाई सापले ठुङ्ने साथ आयो भने म निको पार्छु भन्नुभएको थियो नि। ए हावादारी बाजे भनेर गफ त्यसो गफ।
अनि भन्छ हो, होइन यो तन्त्र मन्त्र भनेको मान्दैन, विश्वास गर्दैन।
विश्वास गर्दैन नि, किन बाजे?
त्यही कारणले हामीले जाने पनि हामी गर्दैनौँ क्या, उसले पनि विश्वास गर्नु पर्यो।
हो हो,
अनि
हजुरलाई चाहिँ सबै थोक आउँछ होइन? अब त्यो सापले टोक्यो भने निको पार्नुहुन्छ, पार्नु पनि भएको छ नि होइन?
अनि अब त्यो कुरो त मैले भने। अर्को के छ, मसँग त त्यो बिरमस्यान पनि डराउँछ।
ए हजुरसँग?
जब तक मेरो काल आउँदैन, दिन पुग्दैन, त्यस्तोहरूले मलाई छुनै छुँदैन, त्यस्तो मन्त्र छ।
सहँदैन है
तर त मैले त्यो भन्दाखेरि उही त्यो हावादारी नै भन्छ नि त, भन्छन् क्या।
तपाईँसँग? त्यो पनि हावादारी नै भन्छ, ए 21औँ शताब्दीमा नि यस्तो कुरा गर्ने हो उस्तो कुरा गर्ने हो भन्छ।
त्यो 21औँ शताब्दीमा सत्य कुरो हट्ने होइन नि,
तर यो श्रम संस्कृति पार्क भनेपछि आफ्नो संस्कृति जोगाउनु नै यो मेयरले खोलेको हो नि त होइन?
हो नि।
त्यही भएर आफ्नो संस्कृतिभित्र के के पर्दो रहेछ त भन्ने कुरा तपाईँले लुकाएर राख्नुभएको छ नि होइन?
त्यो चाहिँ त्यो भन्यो भने हावादारी भन्छन्, अनि त्यो के भन्नु,
हावादारी भन्छन्, अब के भन्नु होइन? र अब ती मान्छेहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त बाजे? आफ्नो संस्कार संस्कृतिबाट चाहिँ हामीले चाहिँ संस्कारी रहँदाखेरि अब तपाईँले चाहिँ त्यो सर्पले टोकेको व्यक्तिलाई निको पनि पार्नु भएको छ नि होइन?
पारेको पारिन्छ पनि।
हजुर, पारिन्छ पनि। अनि अब अहिले भन्नुभयो जुन यो दाना लाउने मान्छे चाहिँ उसलाई संस्कार गर्नु पर्दैन, एकैचोटि माथि स्वर्गलोक जान्छ भनेर, यो सत्य हो?
यो कुरो चाहिँ मैले यो दाना विषयको किताब पढेको, मसँग छ, तर एउटा केटाले मैले दिएको छु।
हजुर हजुर।
अब म बुढो भएँ, उहाँले पढ्छ, उसले इच्छा गरे मागे छ त्यो केटासँग अहिले त्यो किताब छ।
त्यो कहाँ लेख्यो भने इन्डियामा लेखेको, दिल्लीमा। अनि त्यहाँ के लेखे दाना विषयमा, दाना संसारमा सबैभन्दा राम्रो धरान विजयपुरदेखि भोजपुरको भनेर लेखेको छ त्यो किताबमा। अब दिल्लीको मान्छेले धरानको विजयपुर र भोजपुरको दाना राम्रो भनेर लेखिएको छ भनेपछि हामी ज्ञानी अज्ञानी हुन्छ नि।
ए भोजपुर लेखिएको।
अब त्यो हावादारी 21औँ शताब्दीमा नपत्याउने भनेको ऊ अनि ऊ त अनभिज्ञ हो नि त, उसले विश्वासै छैन, त्यो सुतरै थाहा छैन उसले दानाको के हो। यो दानाको बोट खोकी, यो दाना के खोकी चल्यो भने घोटेर खायो भने निको हुन्छ।
है।
यो औषधि रूपमा पनि थुप्रो छ यसको।
जुनै पनि यो दाना तपाईँले घोटेर खाँदाखेरि औषधि भन्नुभयो, के को औषधि हुन्छ त भन्न मिल्छ?
खोकीको
हजुर। खोकीको। त्यसलाई चाहिँ पुरा घोटेर मैदी।
अनि आगोले जलेकोमा घोटेर लगायो,
त्यो चाहिँ दाग बस्दैन।
त्यस्तो छ, थुप्रै गुण छ।
थुप्रैको हुन्छ। अरू भयो।
अब यो के अरे त्यो लेखेको अनुसार अनि महादेवको आँसु झरेको त्यो उम्रेको भनेपछि कुरै सकेन
भनेपछि यो दाना महादेवको आँसु हो।
त्यो। अनि त्यहाँ त्यस कारणले महादेवै सम्झौँ न, त्यस कारणले भूत प्रेत लाग्ने कुरो त आउँदै आएन।
आउँदैन, आएन।
त्यसै कारणले रक्षे लगाएको, चाहे 5 मुखे हो चाहे जति मुखे हो।
त्यो चाहिँ रखे।
अब यो यति पनि फेरि अर्को एक मुखे त हुँदै हुँदैन होला, मैले देखेको पनि छुइनँ।
सुन्नु चाहिँ सुन्नुभएको छ।
3 मुखे 2 मुखे त देखेको।
हजुर।
अब जति मुखे भए पनि राशिसँग मिलेन भने फाप्दैन।
ओ।
त्यो तुल राशिले के लाउने, कुम्भ राशिले के लाउने, कन्या राशिले के लाउने, त्यो राशिफलसँग मिलाएर एक मुखे पनि मिल्दैन, नमिल्दैले त्यो हानिकार गर्छ, त्यो फाइदावार हुँदैन। राशि मिल्नु पर्यो,
भनेपछि त्यो लाउनुलाई पनि राशि मिल्नु पऱ्यो बाजे।
मिल्नु पर्यो।
अब तुला राशिहरूले चाहिँ के लाउने हो विशेष गरेर?
तकरिबन तुल राशि अनि कुम्भ राशि कन्या राशिहरूले जुनै लाउँदा पनि हुन्छ। अनि अरूले चाहिँ लाउनु नमिल्ने त्यहाँ चाहिँ हेर्नुपर्छ। मैले भुलि गएँ, धेरै वर्ष भयो, मैले त्यो किताब छोडेको, पढ्नु छोडेको 15 वर्ष भयो, अनि धेरै भयो।
ए हजुर हजुर। ए हजुर, धेरै भएछ।
नभए मलाई मौखिक आउँथे। कुम्भ राशि, कन्या राशि अनि तुल राशिहरूले चाहिँ जे लगाए पनि हुन्छ।
भनेपछि बाजे एउटा लिम्बूको पण्डित जस्तै हुनुहुन्छ कि के हो?
अनि भनौँ पण्डित त होइन, त अलि पढे अनुसार मैले त्यो अध्ययन गरेको अनुसार हो।
पढे अनुसार है, अध्ययन गरेर, यो सबै अध्ययन गरेरै तपाईँले थाहा पाउनु भएको।
मैले अध्ययन गरेँ, एउटा बुकै थियो।
अघि हजुर, अघि एउटा कुरा भनिहाल्नुभयो है, वीर मसानसँग मसँग डराउँछ भन्ने हुन्छ है, खुदै डराउँछ।
डराउँछ मसँग, किन त्यस्तो ज्ञानहरू हुन्छ कि मन्त्रहरू हुन्छ त्यो।
हो
अब भन्यो भने हावादारी भन्छ नि अहिले,
हो।
होइन?
कस्तो खालको बाजे छ वीर मसानी भन्ने भन्छ नि।
अब यो रुखपात भन्ने, यो रुखपात भनेको हाम्रो मनुष्यको लागि बनेको हुन्छ, हामीसँग गाँसिएको हुन्छ।
हो हो। अह
अनि कति त हामीले अक्सर गर्ने त्यो खुनसँग नमिल्ने हुन्छ। कसैले त्यो भलायो भन्छ नि, भलाएको बोटमा टाँसिनेछ, त्यसले घाउ आउँछ।
अह आउँछ आउँछ, चिलाउँछ।
तर मलाई आउँदैन, म त घाँसै काट्थेँ, गाईहरूले दिन्थेँ।
ए हो।
एउटा मेरो गाउँकै काका बनाएछ, त्यो रुखमा देख्यो कि तर्सेर राम्मै भनेर भागिहाल्छ, उसले छुयो कति घाउ निक्लिहाल्छ।
तर
त्यो खुनसँग नमिल्ने हुन्छ।
तर भलायोसँग मित लाउनु पर्छ अरे नि चिलाएपछि भन्थ्यो।
होइन, त्यो चलान छ हाम्रो।
अँ
मितभन्दा पनि हाम्रो नौरनमा त्यो धुप लाउँछ, त्यो मान्छेले भलाइले चिलाउँदैन।
अँ ए ए भनेपछि आफ्नो न्वारानमा चाहिँ भलाएको धुप हाल्यो भने त्यो चाहिँ
हाम्रो आमा बाबुले त्यति बेला के अरे धुप हालिदियो भने हामीले त्यसले चिलाउँदैन, त्यो केही अक्सर गर्दैन भनौँ न।
हो।
त्यो नगरेकोहरूले त गर्छ। त्यो पनि भलाइ पनि थुप्रो खालको हुन्छ, कागे के के भन्छ नि, सानो ठुलो। मैले देखेको ठाउँ अनुसारको 3 प्रकारको छ।
त्यो भलाएको पनि एक प्रकारको गोटी फल्छ नि बाजे, त्यो देउलीभित्र भित्रको।
त्यो खाइन्छ, त्यो रातो हुन्छ नि, त्यो खाइन्छ। अर्को चाहिँ फेरि त्यसले चाहिँ पाक्छ, त्यो तेल निक्लिन्छ त्यो भलायो।
ए तेल, त्यो साह्रै मिठो हुन्छ अरे होइन बाजे?
त्यो भलायोको तेल मात्रै पहिले त्यो केका चरेका घुमाउँथ्यो नि, त्यो तेल पहिले यहाँ डिजेल नहुँदाखेरि, त्यो नहुँदाखेरि, ग्रिज नहुँदा त्यो हाम्रो पुर्खाले चलाउँथ्यो, काम गर्छ त्यसले।
अँ अँ त्यो भलाएको तेलले
तर चुप लाग्यो भने पाक्छ।
पाक्छ।
तर जुनसुकैले त पाक्दैन। त्यो अघि मैले नि त्योसँग त्यो जो सुट नगरेको
अह
पाक्छ। अब यस्तोहरू मान्छेले के त्यसरी यो सत्य कासुङ सतपाई भन्यो भने त्यो भलायो छोस् त, सिस्नु छोस् त, लु त्यो सिस्नुले पोल्छ पोल्दैन, त खाँदा भिटामिन हुन्छ सिस्नु।
बाज ओहो अह अह हजुर। अनि बाजे, अब हामी अहिले श्रमसास्कृती पार्क यहाँनिर कञ्चनजङ्घा क्षेत्रमा छौँ, यो आराधनामातिर।
हजुर
अब यहाँ त सयौँको हजारौँ लाखौँमा चाहिँ बिरुवा रोपिएको छ। अब यसमा पर्नु गयो विशेष रुख यो दाना है।
दाना। हजुर
अब यो दाना पछि एउटै दाना 20 लाख, 30 लाख, 4 लाख, 6 लाख यस्तो यस्तो पर्न जान्छ है। यो दाना फल्यो भने त नगरकै हुन्छ होइन र बाजे?
भने त्यो यस्तो हुन्छ के, त्यो हजारौँ से एउटा फल्ने हो,
फल्छ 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 फल्न चाहिँ
फल्छ त हजारौँ से एक फल्छ। त्यस्तो अब गरेको अघि 3 छ, अलिक भिन्नै हुन्छ, भिन्नै त हुन्छ।
चिन्छ।
3टा जमले हुन्छ, 3वटा जमले पनि हुन्छ, 2टा जमले पनि हुन्छ। अब यिनीहरू अमूल्यन हुन्छन्।
अमूल्य हुन्छ। अब यसको लागि त अब यो रुखमा होइन दाना फलेको होला, कसै दाना चिन्नेले त चिन्छ,
अनि तिन चाहिँ ठुलै हुन्छ, अर्घ्यालो हुन्छ
नचिन्नेले त के हो गोल हो भनेर फुटाइदिन्छ।
होइन। अब त्यो मैले अघि भने दिल्लीमा अब त्यो दाना विशेषको विज्ञानले लेखेको, अब हाम्रो नेपालको संसारमा नेपालको धरानको विजयपुरको र भरतपुरको राम्रो भनेर लेखेको छ।
लेख्यो।
अनि कहिले अध्ययन गरिसकेछ उसले, हामी अन्धा यो दाना त छ किन के थाहै छैन, यो थाहै छैन।
हजुर। यत्रो रुख छ होइन, थाहै छैन। अब
अब यसले अक्सिजन दिने हो, हाम्रो मान्छेले राम्रो गराउने हो।
ओ
अब अघि भने यो दाना त्यहाँ लेखे अनुसार महादेवको आँसु झरेको उम्रेको भनेपछि त सक्यो, कुरै सक्यो। हिन्दू धर्मले जो सनातन धर्मले हामी जो प्रकृति पूजाले त त्यो पुज्नै पर्ने देउतै हो नि त।
ओ
अनि त्यहाँ के लेखेको छ भने घरको वरिपरि तपाईँ हामी नजिकको 10 गजमा पनि हुँदा दानाको बोट कोही थियो भने त्यहाँ अचानक हामी आपत पऱ्यो के भने ती आपतकालीन हामी मऱ्यो भने पनि त्यसले संस्कार नगरे पनि ऊ शिवलोक पुगिसकेको हुन्छ भन्ने लेखिएको छ त्यो दाना विषयको किताबमा। मैले पढेँ, मैले धेरै वर्ष पढेँ।
पढ्नुभएको। हजुर, किताबै छ हजुरसँग?
मैले त खाइसकेँ, पानी बनाएको थिएँ, तर अब अहिले बुढो भएँ, भुलिसकेँ।
ए
किताब पनि म बुढो भएँ, केटाले पढ भनेर दिइहालेको अवस्था हो।
ए अनि बाजे, अब हजुर त बिहानै यो गोर्खाली चौतारामा यसो भिजिट गर्दै आउनुभयो है। अब यो एउटा फुटबल ग्राउन्ड, भलिबल ग्राउन्ड जत्रै भएछ होइन?
अब त्यो हाम्रो भुपुवारको गोर्खा चौतारी भन्छन्।
हजुर।
अब त्यो निर्माणको लागि सुरु भयो, आज 3 दिन भइसक्यो, अलिक ग्रन्थ तयारी भयो।
हजुर।
अब त्यहाँ इन्जिनियरको साथमा अब सुरु गर्ला होइन, यहाँ त्यो डिपिआरको आधारले मैले त्यो हेर्नु पनि आउँछु। अब फेरि यता आउनुको लागि रुखपात छ, अहिले यहाँ उभिरहेको छौँ, यसले अक्सिजन दिन्छ। हाम्रो यहाँ वरिपरि सबै दबाई नै दबाई छ, यो रुखहरू सबै हामीले खानु पर्दैन, उसको हावाभन्दा पनि दबाई हुन्छ।
हजुर हजुर। जस यो रुखपातमा आयो भने पनि दबाई लाग्छ हामीलाई, त्यही भएर पनि हजुर।
लाग्छ, शक्ति पाउँछौँ, ऊ के अरे ऊ आयु बढ्छ, मामुली बिमार त्यो हट्छ यसैबाट। अब त्यो हाम्रो थुप्रो छ, हाम्रो नजिक रोप्नुपर्ने हामीले के अरे फाइदावार, हामीले हानिकार रुखहरू हामीले त्यो थाहा छैन।
थाहा छैन।
अब त्यसो भनौँ भने हावादारी भन्छन्, त्यो आँख हुन्छ, त्यो आँख घरकै सामुन्ने रोप्नु अरे एकदम राम्रो होइन।
आँख। हो हो।
अनि त्यो गुजर भन्छ, त्यो चिनी रोगहरूको के अरे हाई प्रेसरको के अरे गर्छ। अनि त्यसको अक्सिजनले आफै लाग्छ भने घर नजिक रोप्नु भन्छ, मान्छेले काटेर फ्याँकिदिन्छ रहरा त्यस्तो त्यस्तोहरू छन्।
ए गुजुरगाना। ओहो।
अब यो निमपत्ती भयो, आफ्नो तरिकाले हामीले अक्सिजन दिइराखेको हुन्छ।
ओ
निमपत्तीले त्यो कहिले कहिले निको नहुने औलो ज्वरो के भन्छ हाम्रो नेपाल इङ्ग्लिसमा तपाईँ के अरे मलेरिया फाइलेरिया भन्छ नि, यसले थुप्रो प्रकारको बिमार हुन्छ त्यहाँ।
हो, मलेरिया हो।
त्यसले गर्दा एकदम छिपेपछि त्यो मलेरिया चाहिँ हाम्रो दिमागमा पुग्छ क्या। त्यो दिमागमा पुग्दाखेरि पिउनु हुँदैन, त्यसले चाहिँ बाफ तान्नुपर्छ, किनभने किरा त माथि गिदीमा पुगेको हुन्छ, त्यो बाफ नाकबाट ताक्नुपर्छ।
निको हुन्छ त्यो।
अँ,
त्यस्तो हो यहाँ निमपत्तीको यो। त्यही कारणले यहाँ रुखपात यहीँ छ नि त, सबै दबाई दबाई छ।
अँ,
हामीले जति पनि खानु हुने यो त्यो फलेट भयो, आँप भयो, सजीवन भयो, हेर्नुहोस् त यो कागती यहीँ छ।
हजुर हजुर।
हामीले अमिलो बेगर शरीरमा अमिलो बेगर पनि हुँदैन, तितो बेगर पनि हुँदैन, पिरो बेगर पनि हुँदैन, तर्रो बेगर पनि हुँदैन।
उम्,
सबै यो प्रकृतिले बनाएको यहीँ छ, यो रुखपातमै पाइन्छ,
हो। यो सबै हामीलाई शरीरलाई चाहिन्छ।
पाइन्छ, शरीरले चाहिने। अब यो मूल यो के अरे दाना त मैले भनिसकेँ।
हजुर हजुर।
महादेवको आँखा आँसु झरेको उम्रियो भनेपछि कुरै सके, यहाँ देउता नहुने त कुरै भएन। महादेव केले भन्छ त? बुझ्ने देउताको पनि देउता राजा।
ए, देउताको नि देउताको राजा।
हाम्रो लिम्बू कुरामा हाङसाम थेबा भन्छ,
ए, अह, आङसाङ थेपा।
हाङसाम राजा, बाजे देउता भनेर,
अँ, अँ, बाजे देउता।
युमा बोजू देउता भने।
अँ।
हाम्रो मान्छे लिम्बूहरूले त युमा त धर्म भनी पठायो। अनि यस्ता छौँ।
कसरी बाजे यो युमा चाहिँ धर्म भन्यो त बाजे?
होइन, युमा त माङ हो क्या, माङ हो।
त्यो नबुझेर कि माङ हो? तर उनीहरूले धर्म भनी पठाए।
हामीले सृष्टिकर्ता गर्ने के, सृष्टिकर्ता त लिम्बू कुरामा एक मुन्धोमा मुजिना खेउना भन्छ हो, भनेको मुजिना भने सानो भयो।
अह, अँ, अँ,
ऊ पहिले सबै त्यो कसरी हो भने त्यो दोबारा मान्छेभन्दा मान्छे नै के अरे हामी मान्छेले भन्छ नि छोटकरीमा पढ्नेले यो मान्छे हामी सबैभन्दा कान्छो, सबै बनाइ के अरे बनिसकेर बनेको मानव भन्छ नि।
अँ, अँ,
तर पहिले मुजिना खेयाउन मान्छे नै थियो के, तागेरा निङमा भू माग्छ माङ भन्छन्, यानि बुझ्ने कुरो युमा माङ भन्छ।
अँ, अँ, अँ,
सृष्टिकर्ता गर्दाखेरि उसले गर्दै गर्यो, गर्दै लाँदाखेरि सबै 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 बनाइसकेपछि ठुल्ठुलो हात्ती बनायो यो लोकमा, पृथ्वीमा, अनि शेर बनायो, भालु बनायो, ठुल्ठुलो समुद्रमा व्हेल माछा लगायो।
अँ, अँ, हजुर।
तर उनले हो के त्यो बनाउने कर्ता सृष्टिकर्ताले उनीहरूले संरक्षण गर्नु दिमाग आएन, अज्ञान त भयो
अँ,
हो, मान्छे रूपी थियो नि त, उसले बनायो।
ओ,
अनि पछि उसले सोच्यो, उसले त मलाई उल्टो खानु खोज्छ, यिनीहरूले संरक्षण गर्दैन, यिनीहरूले सहायता दिँदैन, अब के गर्ने भन्दाखेरि म जस्तो मनारूपी हुनुपर्ने, मना पैदा गराउनु पर्ने भनेर सृष्टि गर्दा त्यो हुँदाखेरि त्यो रूप भएको चाहिँ मुजिना खेउन भन्छ
अँ, अँ, हजुर। अँ,
त्यो। अनि सानो भयो, सानोदेखि तन्ने तरुनी तरुनी भएपछि उसले तन्नेरी चाहियो। अब सोच्यो तन्नेरी हुनु पर्दो रहेछ, म त छोरी मान्छे भएँ, मलाई मात्रै नहुने रहेछ।
अँ, अँ,
अब यो धरती त छ नि, पानी पनि सुक्खा भने त हुँदैन, पानी पनि बनाउनु पर्यो, थप्नु पर्यो। त्यस्तो यस्तो भएर बनेको त्यो बनाउनेले चाहिँ मुजिना ख्याउन भन्छ,
ओ, हो, अँ। अनि
मुजिना ख्याउन भन्छ, त्यो सुरी केजङसा भन्छ, यो यसरी आउँछ।
यो तागेर
अनि त्यो उसले सबै बनाइसकेपछि पछि फेरि मान्छे बनाएकोले हामी पछि हामी मान्छे पछि भन्छ, तर म भन्छु मान्छे नै जेठो।
अँ,
त्यो मुजिना ख्याउन पहिले त तागेरा निङमा भुमाङ भन्छ नि, नेपालीमा बुझ्ने कुरामा विष्णु भन्छ नि,
अँ, यो तागेरा निवाफुङ भनेको चाहिँ नेपाली कुरामा विष्णु हो?
विष्णु भन्छ नि हो।
अह
अब यसरी आउँछ।
अँ,
अब यसमा हिन्दूहरूले अलिकति के भन्छ भने बर्माले मान्छे बनायो भन्छ होइन, बर्मा होइन क्या, महादेवले बनाएको, विष्णुको आगेले महादेवले बनायो, विष्णुले महादेव बनायो, माटोबाट पट्टै पड्किएर निक्लेको हुन्छ।
अँ, हो हो, अँ, अँ,
यो कुरो चाहिँ अहिले हिन्दू धर्मले उनीहरूले दबाएको कारणले उनीहरू दबियो।
अँ,
महादेव जेठो बनाउनु, महादेवले बनाएको ब्रह्मा विष्णु, त्यो भन्नु लाजले यिनीहरूले ब्रह्माले महादेव बनाएको भन्दाखेरि उनीहरू दबिनु परिरहेछ यहाँ। अब मैले जाने अनुसार चाहिँ उनीहरूले जानीबुझी दबाएको छ, त्यस कारणले उनीहरू दबाउनु परिरहेछ।
अँ,
हामी एउटैको सन्तान के थिए महादेव। महादेव प्रकट गरेपछि उनले भन्यो, आमा मलाई के को लागि त मलाई प्रकट गराउनु के हो, मेरो आगे तपाईँहरूले सबै सृष्टि कुरा सृष्टि गर्नु पर्यो मेरो आगेबाट भनेपछि उसले के के गर्नुपर्ने जे जे भन्यो त्यो त्यो के महादेवले गर्दै लग्यो।
अँ, हजुर, अँ, हजुर,
गर्दै लगेको बेला महादेवले उसको सहायकको लागि के ब्रह्मा बनायो,
हजुर,
उसको सहायकको लागि लक्ष्मी बनायो, उसको सहायकको लागि सरस्वती बनाएको हो।
हजुर,
तर यिनीहरूले त के भन्छ त्यो नभनेको कारणले ब्रह्माको बुढी पनि हो सरस्वती, छोरी पनि हो भन्नु थाले सरस्वती लक्ष्मीहरू। अहिले यो यिनीहरूले यो प्रतिकार गर्नु सकेको म देख्दिनँ। अलिक पढ्नु पर्यो, खोज्नु पर्यो त हावामा। अब अहिलेसम्म बोलेको सुन्नु भएको छ, विरोध गरिरहेछ त। हामीले लक्ष्मी पूजा किन गर्नुपर्ने, मामा के अरे सरस्वती किन, ब्रह्माले के अरे सरस्वती पनि उसको बुढी, उनको के छोरी पनि भनेर भनिरहन्छ। यो अहिले उनीहरूले बाहुनले पण्डितहरूले प्रतिकार गरेको म देख्दिनँ। यस्तो थुप्रो थुप्रो कुरा लुकेको छ। अब अघि यस्तो कुरा गर्दाखेरि हावादारी बाजे भन्छन् हो।
हजुर। तर तपाईँले त रियल कुरा भनिराख्नु भएको छ होइन?
हजुर, होइन, जानेको र मैले पढेको अनुसार चाहिँ भनेको के, त्यो देखेको अनुसार नभए त यिनीहरूले लेखेन होला।
जानेको पढेको। ओहो। ल बाजे सेवारो नमस्कार।
ल सेवारो भोलि पर्सि गरौँ ल।
ल अरू बाँकी कुरा भोलि जोडौँला। भोलि जोडौँला अर्को टपिक्समा होइन?
हजुर, लामो भयो।
लामो भयो। ल भोलि अर्को नेक्स्टमा है।
ल
यो चाहिँ एक भयो होइन।
सेवारो सेवारो सेवारो।
सेवारो नमस्कार।